देशमा महँगी पनि कति छुइसकेछ भन्ने कुरा है। पशुपतिनाथलाई पनि महँगीले छुएछ। कुनै बेला 5 रुपियाँमा चाहिँ पिसाब फेर्न पाउने ठाउँमा अहिले महँगी बढेर 10 रुपियाँ भएछ है। काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ पब्लिक टोयलेटहरू चाहिँ निःशुल्क होटल होटलमा बनाउनु पर्ने, स्कुल स्कुलमा, स्कुलका गेटहरूमा बनिनु पर्ने एउटा नियम बनाउँदै गर्दाखेरि चाहिँ पशुपति विकास कोष जहाँ चाहिँ पशुपति मन्दिर जहाँ चाहिँ दिनमा हजारौँ भक्तजनहरू चाहिँ पूजा गर्न आउँछन्, त्यहाँ चाहिँ एउटा सार्वजनिक टोयलेट पनि निःशुल्क छैन कि। यहाँ चाहिँ पहिला 5 रुपियाँमा पिसाब फेर्न पाउने ठाउँमा अहिले 10 रुपियाँ तिर्नुपर्ने रहेछ। महँगी देशमा साँच्चीकै बढेको रहेछ नि। डिजल पेट्रोलको भाउ बढे सँगसँगै चाहिँ पशुपतिनाथको पशुपति विकास कोषले चाहिँ एउटा टोयलेटको पनि रेट बढाएछ है। ल अचम्म छ नि त नेपालमा महँगीको पराकाष्ठ त कहाँ पुग्छ पुग्छ क्या नेपालमा, एउटा मौका मात्र पाउनुपर्छ। महँगीले पशुपतिनाथलाई पनि छोडेन छ ल।